हर तरहले शक्तिशाली बन्नुपर्छ, शारीरिक रूपमा, मानसिक रूपमा, सम्बन्धको रूपमा र हाम्रो भिजन, लक्ष्यको रूपमा पनि हामी शक्तिशाली बन्नुपर्छ। अब यो शक्तिशाली बनेनौँ हामी भने यो जो चुनौती छ, यो जो प्रतिस्पर्धा छ, त्यसबाट हामी आउट हुन्छौँ र हामीले एभरेज सामान्य जीवन यापन गर्नुपर्ने हुन्छ। त्यसकारणले हामी सबले स्वयंलाई शक्तिशाली बनाउने तरिकाहरू खोज्नुपर्छ। यसबारेमा गुरुजनहरूले भन्नुहुन्छ, तिमी शक्तिशाली बन्न चाहन्छौ भने तीन ठाउँमा सधैँ जाऊ, तीन ठाउँलाई सधैँ आफ्नो प्रिय ठाउँ बनाऊ, तीन ठाउँलाई सधैँ आफ्नो पूजनीय ठाउँ बनाऊ, तीन ठाउँलाई सधैँ आफ्नो फेभरेट ठाउँ बनाऊ भनेर भन्नुहुन्छ। त ती तीन ठाउँ कुन कुन हुन् र ती तीन ठाउँमा जाँदा हामी कसरी शक्तिशाली हुन्छौँ, त्यसलाई हामीले छोटकरीमा बुझ्ने प्रयास गरौँ। त हामी शक्तिशाली बन्नु भनेको शारीरिक रूपमा स्वास्थ्य, मानसिक रूपमा स्वास्थ्य र हामीसँग एउटा उच्च प्रकारको लक्ष्य र कर्म गर्ने जाँगर पनि होस्। यदि कुराहरू हामीसँग भयो भने हामी शक्तिशाली हुन्छौँ। जसको शरीर कमजोर छ, जसको मन अशान्त छ, जोसँग लक्ष्य छैन, त्यो मान्छे कमजोर हो। त्यसकारणले हामीमा शारीरिक रूपमा सशक्त हुनु पर्यो, भनेको स्वास्थ्य हुनु पर्यो, मानसिक रूपमा शान्त हुनु पर्यो, हृदयमा करुणा पनि हुनु पर्यो र हामीसँग एउटा उच्च लक्ष्य पनि हुनुपर्छ है। त त्यसो भयो भने हामी शक्तिशाली हुन्छ। त्यसको लागि जानै पर्ने तीन ठाउँ मध्येको पहिलो ठाउँ हो ध्यान केन्द्र अथवा सत्सङ्ग हुने ठाउँहरू। यो आध्यात्मिक केन्द्र हो। हामीले प्रष्ट बुझ्नुपर्छ कि हामी जहाँ ध्यान हुन्छ, जहाँ सत्सङ्ग हुन्छ, जहाँ गुरुजनहरूको ध्यान हुन्छ, सत्सङ्ग हुन्छ, त्यहाँ चाहिँ हामी जानुपर्छ। किन जानुपर्छ भन्दा सत्सङ्गले, ध्यानले हामी स्वयंलाई चिन्ने एउटा अवसर दिन्छ। ध्यान भनेको स्वयंको खोज हो। ध्यान भनेको अन्तर्मनको यात्रा हो। ममा के के कमजोरी छ, म के बोल्दैछु, म के खाँदैछु, म कहाँ जाँदैछु, यसको सारा खोज चाहिँ हामीले ध्यान मार्फत गर्छौँ। जबसम्म हामी स्वयंलाई खोज्दैनौँ, जबसम्म हामी स्वयंलाई जान्दैनौँ, जबसम्म हाम्रो आफ्नो ताकत र हाम्रो आफ्नो कमजोरी हामी आफैले पत्ता पाउँदैनौँ, तबसम्म हाम्रो जीवनमा केही विकास हुँदैन। त्यसकारणले ध्यान केन्द्रहरूमा जहाँ गुरुजनहरूको सत्सङ्ग हुन्छ, जहाँ ध्यान हुन्छ, जहाँ कीर्तन हुन्छ, त्यस्तो ठाउँमा हामी गइरहनुपर्छ। गुरुजनहरूसँग आफूसँग अनुभव प्राप्त हुन्छ। अनुभवको कारण उनीहरूले हामीलाई केही न केही कुराहरू गाइड गर्छन् र ध्यानी मानिसहरूले स्वयंले आफूलाई खोज्न थालिहाल्छन्, आफ्नो यात्रामा आफै निस्किन थालिहाल्छन्।